गाउँपालिकाभित्र भएका विभिन्न खाले विसङ्गति विकृतिका निम्ति यहाँ उपस्थित भएका छौँ र हामीले राजनीतिक दलका 6 घटकले चाहिँ यहाँ ज्ञापन पत्र बुझाइसक्यौँ। सियारी गाउँपालिकाको अध्यक्ष समुदाय हामीले अहिलेसम्म गरिएका 6-7वटा शीर्षकमा हामीले ज्ञापन पत्र बुझायौँ त्यसका अनियमितताको लागि, जसमध्ये हाम्रा आधारभूत तत्त्वहरू घाँस बाँस कपास, शिक्षा, रोजगारका विषय र भौतिक निर्माणका विषयहरूमा यहाँहरूले गरिरहेका अनधिकृत क्रियाकलापको विरुद्धमा हामीले त्यो ज्ञापन पत्रहरू बुझायौँ। हामीले के के भन्यौँ भने गुणस्तरीय शिक्षा प्रदान गरियोस्, कमसेकम यहाँ सियारी गाउँपालिकाभित्र रहेका सम्पूर्ण आम नेपाली जनताका, आम सियारीवासीका बालबच्चाहरूले गुणस्तरीय शिक्षा प्रदान गर्न पाउन्, जसअनुसार जो कि सस्तो रूपमा नेपाल सरकारले सबैको स्वामित्वमा खोलिएका सामुदायिक विद्यालयमा पूर्ण रूपले शिक्षा प्रदान गर्न पाओस् भन्ने कुरालाई हामीले ज्ञापन पत्र मार्फत बुझायौँ। यहाँ रहेका बालबच्चादेखि शिशुदेखि लिएर वृद्धसम्मले निशुल्क स्वास्थ्य उपचारको सुविधा निशुल्क रूपमा पाउनुपर्छ भन्ने कुराको ग्यारेन्टी होस् भनेर हामीले ज्ञापन पत्रमा लेख्यौँ। र यहाँको शिक्षा, हामी सबै शिक्षामा आधारित छौँ, जसअनुसार हाम्रो कृषिमा आधारित छौँ, त्यसै कारणले यहाँ उपलब्ध गराइने रासायनिक मल, सिँचाइ, खाद्यान्न, बिउको निशुल्क रूपमा अथवा गुणस्तरीय बिउलाई यहाँ प्रदान गरियोस् भनेर हामीले ज्ञापन पत्रमा लेख्यौँ। तदनुसार कार्यान्वयन होस् भन्ने हो। हामीले अहिले देखेका छौँ हाम्रो के परापूर्वकालमा जे चलिरहेको थियो त्यही नै अहिले चलिरहेको छ। खेतीको सिजन छ, खेतीको सिजनमा हामी तपाईँ हामीहरू अब यो 45 डिग्रीको घाममा पनि मलखादको लागि लाइन बस्नुपर्ने यी कुराहरूको निर्मूल गर्नुपर्छ। भूगोललाई 2 चरणमा बाँड्नुपर्छ, 3 चरणको भूगोल बनाएर देखाउनुपर्छ। जस्तै मैले उदाहरण दिन्छु, 1 बिघाको प्लट छ भने त्यहाँ हामीले अत्याधिक रासायनिक मल प्रयोग हुने पोखरी खनेका छौँ माछाको लागि। कि त हामीले रासायनिक मल प्रयोग गर्न हुँदैन भन्ने एउटा अवधारणा आउनु पर्यो। यदि हो भने हामी यति मात्रामा रासायनिक मल प्रयोग हुन्छ भन्दा त्यो मल उपलब्ध गराउनु पर्यो। खालि चाहिँ धान, गहुँ, मकै, तोरी जस्ता खाद्यान्नहरूलाई कट्ठाको 2-3 कट्ठा 2-3 किलोको अवस्थामा हाम्रो खाद्यान्न रासायनिक मल परिपूर्ति गरेर हामीलाई यो सम्भव छैन, हामीलाई पर्याप्त मात्रामा रासायनिक मल उपलब्ध गराउनुपर्छ भन्ने कुराहरू राख्यौँ। अरू रहेका भौतिक संरचनाहरू जुन बाटोघाटो पुल पुलेसाहरू बनेका छौँ, गुणस्तरीयहीन तरिकाले नबनाएर गुणस्तरीय बनाउनुपर्छ। त्यसको लागि यहाँ रहेका कर्मचारीहरू र जनप्रतिनिधिहरूको मिलेमतोमा गुणस्तरहीन क्रियाकलापहरू भएको देखेका छौँ, जो कि अहिले पनि पिच बनाउने त्यही बाटोमा फेरि बजेट विनियोजन गरेर काम के गरेका छ, बुहारी भन्दाखेरि पोख्ने र उठाउने त्यही बाटो फेरि आगामी वर्ष पनि योजना गराउने र कार्यान्वयन काम गर्ने र बजेट एकै ठाउँमा हालिरहने, अर्को नयाँ कार्यक्रमहरू नगर्ने जस्ता कामहरू भइरहेका छन्। मैले सुनेको छु सियारी गाउँपालिकाको वार्ड नम्बर 2 मा यो गाउँ बलकको जग्गामा पैसा असुली गरिँदैछ अरे। यहाँ तथ्य कुरा मैले एक दुईजनालाई पनि सोधेँ, मैले पनि 150 रुपियाँ बुझाएको, मैले पनि 150 रुपियाँ बुझाएको हो भने यदि त्यसरी रकम असुली गर्ने गरिएको छ भने तत्काल त्यो बन्द हुनुपर्छ र लिएका रकमहरूलाई फिर्ता आउनुपर्छ। गरिब गुरुवा मार्न पाइँदैन। यी कुराहरूको ध्यान आकर्षण जाओस्। यदि गर्न सकिँदैन भने ती कुराहरूलाई उठान गर्न हुँदैन। जस्तै नदीजन्य वस्तुहरू रातारात बोकाउने, माल घटाउने, 12 महिनामा 10 महिना चाहिँ चोरी निकासी पैठारी गराउने, अनि थोरै माल भएपछि राजस्व असुलीको नाउँमा चाहिँ ठेक्का टेन्डर गर्ने, 18-20 करोडमा लागेको ठेक्का 8-10 करोडमा मात्रै खोल्ने, अरू बाँकी रहेको 12-15 करोड रुपियाँ कहाँ गयो? यसको जवाब चाहिँ यो सियारी गाउँपालिकाले दिनुपर्छ कि पर्दैन?
विकास निर्माण गर्ने हो, आय आर्जन बटुल्ने हो, रकम पनि विनियोजन गर्ने हो, रकम पनि बनाउने हो, तर चोरी चकारी गरेर पेट भर्ने काम गर्न हुँदैन। यो तत्काल बन्द हुनुपर्दछ भन्दै यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आमा दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण दलहरूलाई धन्यवाद यापन गर्दै मेरा भनाइहरू यही अन्त गर्छु। हस्, धन्यवाद।